दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। आजको प्राइम टक लोक कला, साहित्य र सङ्गीतसँग सम्बन्धित रहनेछ। आज अलिक पृथक अङ्क बनाउने प्रयत्न हामी गर्दैछौँ। आज हामीले आमन्त्रण गरेका छौँ अतिथिको रूपमा हाम्रो बीचमा लोकगायक पनि हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ एवं लोक संस्कृतिविद पनि हुनुहुन्छ डाक्टर गोविन्द आचार्य। उहाँको पुस्ताका लागि उहाँ एउटा सन्दर्भको सामग्री जस्तो, अध्ययनको स्रोत जस्तो बन्न सक्नुहुन्छ होला, तर मेरो पुस्ताको हकमा भने उहाँ सिङ्गो एउटा पाठशाला हो। त्यसकारण आज त्यो पाठशालालाई यहाँहरूमा आज साक्षात्कार गराउँदैछौँ र लुम्बिनीको कला, साहित्य, संस्कृतिको वर्तमान अवस्था, यसको सम्भावना र अहिले सरकारले यो संस्कृति, भाषा, साहित्य र कलालाई प्रवर्धनका लागि गरिरहेको काम र कस्तो काम चाहिँ गर्यो भने हामी पछिल्लो पुस्ताहरूका लागि त्यो ज्ञान हस्तान्तरणको माध्यम बन्न सक्दछ। यी र यस्तै विषयको केन्द्रमा रहेर हामी कुराकानी गर्नेछौँ। उहाँ निकै लामो समय सङ्गीत र गायन क्षेत्रमा पनि रहनु भएको छ र कविता पनि उहाँले लेख्नुहुन्छ। सानो अंश चाहिँ कविताको हामी कार्यक्रममा सुन्नेछौँ। सबैभन्दा पहिले आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ डाक्टर साहब, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्ते। ठिक छ।
सुरुवात चाहिँ मैले अघि भने तपाईँ सिङ्गो एउटा पाठशाला हो हाम्रो पुस्ताका लागि। आरम्भ चाहिँ कहाँबाट गरौँ भन्ने त्यो चाहिँ मेसो पाइराखेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो कला, साहित्य, अझ भनौँ लेखन र यो कलाप्रतिको अभिरुचि र त्यो सुरुवातको त्यो बामे सर्ने पाइला चाहिँ कसरी प्रेरित हुनुभयो, कहिलेबाट यो यात्रा चाहिँ आरम्भ भयो,
त्यो यात्रा मेरो बाल्यकालदेखि नै सुरु भएको छ। अब किनभने यस्तो यात्रा मेरो मात्रै होइन, जोसुकैको सम्भवतः यस्तै नै हुन्छ। मान्छेको रुचि जे छ त्यो रुचितिर स्वाभाविक रूपमा आकर्षित हुन्छ। म विद्यालयको पढाइ जति बेला गरिरहेको थिएँ, 7-8 क्लास विशेष गरी, त्यति बेलादेखि त्यो विद्यालयको कार्यक्रममा सहभागी हुन्थेँ। त्यति बेलै मैले मेरो जिन्दगीको एउटा गन्तव्य त्यति बेलै सायद छनौट गरिसकेको थिएँ, भएको थियो।
निर्धारण भयो त्यति बेला नै? ओके,
किनभने त्यो गन्तव्य भनेको साहित्य र संस्कृति कला थियो।
अलिकति झुकावको हिसाबले चाहिँ तपाईँ गीततिर पहिला आकर्षित हुनुभयो कि अनि लेखाइतिर चाहिँ तपाईँको रुचि थियो त्यो बेलामा?
यो यसो हुँदो रहेछ त, धेरै जसोको मैले त्यसो पाउँछु। पहिला साहित्यमा कवितामा जान्छ मान्छे, यता संस्कृतिमा सङ्गीततिर जाँदो रहेछ। त्यस कारणले मेरो स्वर पनि भएको हुनाले गाउने गायकी एउटा चाहिँ स्वर पनि प्रकृतिले दिएको हुनाले म त्यति बेला गाउनेतिर बढ्ता लागेको थिएँ। र त्यो गीतले मलाई सँगसँगै, मैले अहिले पनि सम्झन्छु, कक्षा 8मा पढ्दा छन्दोबद्ध कविता लेख्थेँ मैले। र त्यो छन्दोबद्ध कविता, किनभने छन्द भन्ने बित्तिकै त्यो सङ्गीतसँग नै सम्बन्धित छ नि त। त्यस कारणले त्यो त्यति बेला पनि म लोकगीत गाउने र छन्दोबद्ध कविता लेख्ने वा गाउने, त्यति बेला भले मेरो छन्दको त्यो सबै गण मात्राहरू मिल्दैन थियो होइन, शास्त्रीय कम थियो, तर त्यो दुईवटा हाँगा त्यति बेलै फाटेको थियो।
अध्ययन चाहिँ कम थियो होला भनौँ न। ओके, अब यसलाई चाहिँ मैले संक्षिप्त चिनारीका रूपमा यहाँकै मुखबाट प्रस्तुत गरेँ, किनभने तपाईँको त्यो बायोडाटा प्रस्तुत गर्ने हो भने मेरो समयको यो आधा घन्टामा त्यो बायोडाटा पनि पुरा हुन सक्दैन। त्यस कारणले यसलाई संक्षेपमै राखौँ। अहिले चाहिँ खास यो भाषा, कला, साहित्यको जुन पुस्तान्तरणको कुरा छ, कतै विचलन भएको हो कि अथवा अहिलेको पुस्ताले त्यसलाई ग्र्याब गर्न नसकेको हो कि भन्ने खालको देखिन्छ। यहाँले त अब थारू, अवध होइन, ती भाषाहरू, ती संस्कृतिहरू, त्यो समुदायहरूसँग निकै लामो साक्षात्कार गर्नुभएको छ। तपाईँका अध्ययनका क्षेत्रहरू पनि तिनी छन्। के देख्नुहुन्छ यहाँले? मैले भनेकै जस्तो हो, अहिलेको पुस्ताले चाहिँ त्यो संस्कृतिप्रति ज्ञान राख्दछ?
त्यो दुवै कुरा हो। अब ज्ञान नराखेको वा बिचमा एक प्रकारको ग्याप भएको त्यो सत्य हो होइन। हरेक जातीय संस्कृतिको सन्दर्भमा साहित्यमा वा संस्कृतिमा दुवै क्षेत्र चाहिँ परिवर्तन हुनु त स्वाभाविक कुरा छ। किनभने संस्कृतिमा एउटा दुईवटा तत्त्व सँगसँगै लिएर भले कि ती दुईवटा तत्त्व नै ती एकअर्काका उल्टा कुरा हुन् होइन, परिवर्तनशीलता र त्यसको जुन चाहिँ परम्परागत तत्त्व हो दुवै हुन्छ।
मान्यता
त्यस कारणले परिवर्तन हुनु स्वाभाविक छ। त परिवर्तन कस्तो भएको छ भने यो एक प्रकारको हठात परिवर्तन संस्कृतिमा भएको छ, हामी पाउँछौँ। त्यो हठात परिवर्तन यो नेपाली भाषीमा पनि छ र अन्य जात जाति हाम्रो जुन फरक भाषा, नेपालीभन्दा फरक भाषा बोल्ने हुनुहुन्छ, अवधि भनौँ, मैथिली, भोजपुरी वा थारू होइन, मगर, सबैमा त्यो खालको छ। अब त्यस्तो पुस्तान्तरण नहुनु वा एक प्रकारको हस्तान्तरण नहुनु, अर्को आउने नयाँ पुस्तामा हस्तान्तरण नहुनुका पछाडि एउटा कुरालाई मात्रै हामी दोष दिन सक्दैनौँ। त्यसका कारणहरू निकै धेरै कारणहरू छन्। यो समयले पनि त्यस्तो ल्याएको छ होइन।
परिवेश त्यस्तो छ, एउटा ग्लोबलाइजेसनको विषय पनि भयो नै। हामी चाहिँ अमेरिकाको रेकर्ड भएको म्युजिक अहिले भर्खर सुन्छौँ। यी सबै कुरा छन्, तर यो सत्य हो, हाम्रो एज it is हाम्रो कल्चर चाहिँ पुस्तान्तर हुन सकेको छैन।
ओके, अब अलिकता पृष्ठभूमिमा जाउँ।
अब त्यसको कारण धेरै छ।
नेपाल टेलिभिजनको स्थापना पनि त्यो एउटा पवित्र उद्देश्य, हाम्रो भाषा साहित्य संस्कृतिमाथि कसैले प्रहार गर्न नसकोस् भनेर आफ्नो संस्कृति संरक्षणका लागि स्थापना भएको एउटा विगतको एउटा इतिहास छ नेपाल टेलिभिजनको पनि। यस्ता मिडियाहरू अहिले प्रविधिमा आएको परिवर्तनको कुरा यहाँले गर्नुभयो, यसले चाहिँ कतिको चुनौती थपेको देखिन्छ?
त्यो चुनौती छ, मैले अघि नै भने
यो क्षयीकरण हुने खालको चुनौती देखिन्छ कि यसले झन् विकासमा टेवा पुर्याइराखेको जस्तो छ?
होइन, क्षयीकरण पनि भइरहेको छ। मैले धेरै ठाउँमा यो विषय इन्टरभ्यू क्रममा उठाएको पनि छु। यो अहिलेको जस्तै अहिले तिजलाई लिउँ, अहिले तिज आइरहेको छ नि त। तिज गीतको तिज भन्ने बित्तिकै तिजभित्र थुप्रै कुरा छन् र एउटा सङ्गीत महत्त्वपूर्ण पाटो छ। तिजको सङ्गीतमा केही वर्ष यता होला ती अहिलेको गीतहरू, तिजमा गाइने गीतहरू ती चाहिँ राम्रा हाम्रा कृति हुन्, राम्रा के अरे रचना हुन्, तर तिजको दृष्टिले मात्रै हेऱ्यो भने ती राम्रा होइनन्, होइन, मौलिकता छैन।
रचनाहरू हुन्, मौलिकतामा
तिनले परम्परागत हाम्रो जुन तत्त्व थियो तिजको, किनभने तिज भन्ने बित्तिकै वा अर्को चाड भन्ने बित्तिकै त्यसको सङ्गीतभित्र तिनवटा तत्त्व हुनु जरुरी छ। एउटा त्यसको वर्ड, शब्द, त्यसले त्यो भाव बोकेको बोकेको छैन, होइन।
व्यक्त गर्ने हुनु पर्यो।
अर्को छ त्यसको मेलोडी, मेलोडी नै इम्पोर्टेन्ट छ।
ओके,
जस्तै तिज सुन्ने बित्तिकै यो तिजको गीत हो कि होइन, सर्टेन त्यसमा स्वरहरू, नोटहरू, सर्टेन नोटले त्यसलाई तिजको गीत बनाएको हुन्छ। तपाईँले देउडाको बाँसुरीको धुन मात्रै सुन्दा तपाईँ यो देउडा पनि थाहा पाउनुहुन्छ नि। कारण के हुन्छ नि, त्यसको सर्टेन नोट छ त्यसमा, होइन। थारूको हामी एउटा रिदम सुन्ने बित्तिकै यो थारू, यस, त्यो सुन्छौँ।
मादलको रिदम सुन्ने बित्तिकै,
त्यस कारणले त्यो वर्ड मात्रै होइन, त्यो तत्त्व, त्यो सङ्गीत तत्त्व पनि त्यसमा छैन। अर्को के छ नि, प्रस्तुतिको कुरा छ। यो तिन स्टेपमै त्यो तिजको गीत छैन। त्यस कारणले यी तिजको गीतलाई हामी के भन्छौँ भने तिजको समयमा गाइएका गीत मात्रै भन्छौँ र अहिले तिजको गीत म भन्दिनँ।
तर तिज गीत भनिँदैन। ओके,
र त्यो तिन चार चिज हुनुपर्छ तिजको गीत हुनलाई। र अर्को कुरा, अब मिडियाको कुरा जुन ल्याउनु भएको छ, हामीले यस्ता चाडपर्वलाई यस प्रकारका गीतलाई नै हामी प्रमोट गऱ्यौँ भने हाम्रो चाड नाम मात्रको हुन्छ, त्योभित्र त्यो गुदी नभएको चाड मात्रै हुन्छ।
मूलधारका मिडियाहरूले प्रमोट गरेनन् भने पनि न्यू मिडियाको रूपमा सोसियल मिडियाहरू अगाडि आइरहेको छ, त्यसले पनि प्रवर्धनमा सहयोग पुर्याइरहेको छ त।
त्यसो हो भने गभर्मेन्टले कुनै पोलिसी ल्याउनु पर्यो, होइन। तिजकै गीत भनेर त्यो तिजकै लोगोमा त्यसलाई दिनु भएन नि, होइन, त्यसलाई अघि गरे भयो। त्यस्तो केही बोर्ड बनाउन सक्छौँ हामी, यो तिजको क्याटेगोरीभित्र पर्छ कि पर्दैन भन्ने बोर्ड बनाउन सक्छौँ त हामी।
जस्तो हो, अब तपाईँ त प्राज्ञ सदस्य भइसकेको एउटा अनुभव पनि छ यहाँलाई र अध्ययनका हिसाबले त थुप्रै अघि म त्यहाँ पनि जान्छु अहिले त्यो विधागत रूपमा तपाईँले गरेका अध्ययनहरू अनि तपाईँमाथि पनि कतिपय मान्छेहरूले अध्ययन गरेको मैले भेटाएँ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत केही विद्यार्थीहरूले तपाईँको जीवनमाथि पनि अध्ययन गरेको जस्तो धेरै विवरणहरू ती इन्टरनेटहरूमा खोज्दाखेरि भेटिन्छ।
छ, गर्नुभएको छ,
अब त्यो एउटा पाटो भयो होइन। तपाईँ आफू पनि त्यो नियामक निकाय जस्तै हो प्रज्ञा परिषद भनेर बुझाइ छ आम मान्छेहरूको, अनि यी तत्त निकायहरू जस्तो कलाकर्मी सङ्घ होला, अर्को अर्को विभिन्न छन्, उनीहरूको भूमिकामाथि प्रश्न उठाउन नपाइने अब हामी आम मानिसहरूले?
पाइने, किन नपाउने? यो एउटाको मात्रै जिम्मेवारी विषय होइन, स्वयं आर्टिस्टको नि जिम्मेवारी हो। किनभने कलाकारले, अनि क्वेसन कस्तो आउँछ मलाई भने, यो किन यसो भइरहेछ त त्यसो भए भन्दा, यो किन यसो भइरहेछ भने विशेष गरी दुईवटा कारणले यसो भएको छ। हामी आर्टिस्टहरूमा म पनि त्यो भित्र छु नि, हामीहरू के खोज्यौँ भनेपछि त्यो गीतबाट आय, अर्थ र त्यसको चाहिँ प्रसिद्धि, होइन, दुईवटा चिजको लागि हामीले यसो गरिराखेका छौँ।
द्रव्य र पहिचानको लागि।
द्रव्य र प्रसिद्धि, प्रचार, त्यसको लागि हामी यो गरिरहेको छौँ।
ओके ओके,
किनभने र अब कति समय छ हामीसँग, धेरै बोल्ने समय छैन होला, त्यही हुनाले मैले लोक सङ्गीतलाई दुई वर्गमा बाँडेर एउटा पेपर प्रेजेन्टेसन गरेको थिएँ धेरै वर्ष अगाडि।
छ एकदम एकदम मजाले मजाले।
लोक सङ्गीतलाई अब दुई भागमा बाँड्नुपर्छ, किनभने गाई र भैँसी एउटै गोठमा राखेर सबैलाई लोक सङ्गीत भन्न मिल्दैन। एउटा परम्परागत लोकसङ्गीत छ जसलाई ट्रेडिसनल म्युजिक भन्छौँ हामी, त्यो पश्चिमतिर पनि छ, अन्यत्र पनि छ त्यो। र अर्को छ आधुनिक लोकसङ्गीत। अब यो कोठामा बसेर बनाएका तिज गीतहरू आधुनिक लोकसङ्गीतभित्र पर्छ।
ओके,
परम्परागत लोकसङ्गीतको आफ्नो ट्रेडिसन छ, त्यसको निर्माण हुने ट्रेडिसनै फरक छ, किनभने त्यो कसले बनाएको थाहा हुँदैन, होइन। त्यो बनाउने मान्छेको जहाँ थाहा हुन्न उसलाई नेमफेमको कुनै वास्ता छैन नि त, पैसाको पनि वास्ता छैन। हो, त्यो ट्रेडिसनबाट आएका गीतहरूलाई ती चाहिँ प्योर गीतहरू छन्, किनभने त्यहाँ कुनै लोभ छैन, अहिलेका हाम्रा गीतहरू लोपसँग गाँसिएका छन्, स्वार्थसँग गाँसिएका छन्।
ओके, स्वार्थसँग गाँसिएको छ। ओके, अब तपाईँको त विषय पनि विद्यावारिधिको विषय पनि यो सङ्गीतको क्षेत्र भयो, त्यस कारणले गर्दा अझ भित्र मिहिन ढङ्गले जान सकिन्थ्यो, छोटो समय भएका कारणले गर्दा हामीले छोयौँ मात्र। अब अर्को अध्ययनको विषय तपाईँको यहाँका यो लुम्बिनी प्रदेशका विविध भाषा बोल्ने विविध समुदायको तपाईँले अध्ययन गर्नुभएको छ। यसलाई अब ब्रान्डिङ गरौँ भनेर यदि प्रदेश सरकारले तपाईँसँग राय माग्यो भने चाहिँ लुम्बिनी प्रदेशका पहिचानका हिसाबले चाहिँ कुन कुन कुराहरूलाई ब्रान्डिङ गर्न सक्ने अवस्था छ?
थुप्रै कुरा गर्न सकिन्छ। अब भाषा गर्न सकिन्छ होइन, स्पेसल भाषा छ, जस्तै लुम्बिनी प्रदेशमा कुसुन्डा भाषा, यो मैले पहिलेदेखि उठाएर विषय। अहिले नेपालमा कुसुन्डा भाषा बोल्ने एकजना मात्रै वक्ता हुनुहुन्छ, कमला। पहिले ज्ञानी मैया हुनुहुन्थ्यो, उहाँ बितिसक्नुभयो, कमला मात्रै हुनुहुन्छ त्यो कुसुन्डा कम्युनिटीकै। तर त्यो कुसुन्डा भाषा अब हामीबाट सकिँदैछ, संसारबाट, हामीबाट होइन, संसारबाट सकिँदैछ, सकियो, कम्प्लिट सकियो।
अब उहाँ पनि सकिएपछि त भाषा पनि सकियो।
र मैले के भनिरहेको थिएँ भने यो सन्दर्भमा एउटा जग्गा गरौँ र उहाँहरू अप्ठ्यारोमा बस्नु भएको परिवारहरू छ, कमसेकम 20 परिवारलाई एकै ठाउँ राखौँ र त्यही भाषा मात्रै बोल्न लगाउँ नि त, एउटा विद्यालय पनि खोल्न सकिन्छ। गभर्मेन्टले यो गर्न सक्छ। कुसुन्डा भाषाको इम्पोर्टेन्स यति महत्त्वपूर्ण छ त्यो भाषा, जबकि संसारमा जस्तै भारोपिली परिवार छ होइन, तपाईँको चाहिँ भोट चिनिया परिवार छ, थुप्रै परिवार छन् नि, त्यसमध्येमा कुसुन्डा भाषा आफै एउटा परिवार हो, एउटा परिवार सिङ्गो एक्लै परिवार र उसँग ऊ कुनै परिवारभित्र पर्दैन।
ओके, हो, ए ओके, सिङ्गो। ओके
अब यो जाँदैछ त यति यो सेन्सेसन बुझ्नेहरू नहुँदा यो भाषा जाँदैछ।
ओके
यस्तै अनेक चिजहरू, खानेकुरा छ, खानेकुरा छ, जस्तै प्रदेश सरकारले केही गर्न खोजिरहेको म पाउँछु होइन, जातीय फुड कल्चरलाई हेरेर, अनि म्युजिक कल्चर त्यस्तै छ, ड्रेस त्यस्तै छ होइन, यावत कल्चरभित्र जातीय संस्कृतिभित्र थुप्रै त्यस खालका ट्रेजरहरू छन् हामीसँग, जसलाई हामी ब्रान्डिङ गरेर त्यसलाई कमर्सियली त्यसको चाहिँ हामी चाहिँ प्रफिट, वर्ल्ड वाइड प्रफिट कमाउन सक्छौँ।
ओके। अब हामी तपाईँसँग संवाद गर्दै गर्दा मैले त यति प्रश्नहरू तपाईँलाई गरेँ, यो एउटा जिज्ञासाको रूपमा गरेँ। सरकारले यस्ता बौद्धिक व्यक्तित्वहरूसँग राय सल्लाह लिने र त्यो अनुसार पोलिसी निर्माण गर्ने खालको प्र्याक्टिस छ अहिले, कस्तो देख्नुहुन्छ?
अब सरकारले भन्दाखेरि हामी चाहिँ अब केन्द्र सरकारसँग त अलिक टाढै छौँ होइन, निकै टाढा छौँ भनौँ।
अहिले हामी प्रदेशकै कुरा गरौँ।
हुन त जस्तै सङ्गीत प्रज्ञा प्रतिष्ठानहरूसँग वा प्रज्ञा प्रतिष्ठानसँग नजिकै छ, ती पनि केन्द्रीय सरकार हुन् नै होइन, तिनले आफ्नो फिल्डबाट सक्ने गरिरहेका छन्। प्रदेश सरकारसँग कल्चरसँग सम्बन्धित काम केही गरिरहेको छौँ, म पनि त्यसमा चाहिँ इन्भल्भ हुने गरेको छु होइन। एउटा थारू भन्नु चाहिँ के अरे जातीय सांस्कृतिक ग्राम निर्माण थियो, त्यसको डिजाइनमा म हिँडेको पनि थिएँ। तर हामी हिँडिरहेको छौँ, कन्सेप्ट आएको छ, त्यो अलिकति म्याच्योर त्यो हुन सकेको छैन, किनभने हो पोलिसी रूपमा अलिक पाको रूपमा र त्यसलाई कन्टिन्युटी दिने रूपमा त्यो अझै आउन सकेको लाग्दैन।
ओके, पोलिसीको रूपमा आउन सकेन।
अब त्यो आओस् भन्न चाहन्छु,
ओके ओके, अब त्यसले चाहिँ श्रीवृद्धिमा सहयोग पुर्याउँछ भन्ने हो।
हो पुर्याउँछ त्यो भयो भने।
अहिलेको प्र्याक्टिसले चाहिँ हामी कति वर्ष हामीलाई चाहिँ त्यो गन्तव्य जुन एउटा इमेजिन गरिएको हुन्छ मान्छेहरूले, यहाँ पुग्यो भने चाहिँ यो हुनसक्छ भन्ने कति डिस्टेन्स देखिन्छ दूरीका हिसाबले?
होइन, मलाई त यस्तो लाग्छ, मैले यो काम हेरिरहँदा मुख्य समस्या कन्टिन्युटीमै छ। जस्तै भनौँ न, एउटा गभर्मेन्ट आयो, एउटा बनायो नि, त्यो 1 किलोमिटर हिँडेको हुन्छ, अर्को गभर्मेन्ट आयो भने त्यो फेरि जिरोबाट हिँड्न थाल्छ, फेरि जिरोबाट हिँड्न थाल्छ भने त हामी कहिले पनि पुग्दैनौँ।
फेरि ब्रेक भयो त्यो यात्रा।
त्यो उही सिसिफसको कथा जस्तै जस्तै हुन्छ लगभग त्यसो भयो भने।
त्यसले चाहिँ अप्ठ्यारो पार्ने।
त्यस कारणले त्यो चिज प्लान म्याच्योर बन्नु पर्यो र त्यसलाई जोन आउँदा नि फरक नपर्ने गरी त्यो अगाडि बढ्नु।
अब यसलाई चाहिँ अलिकता तपाईँलाई अहिले सरकारले, प्रदेश सरकारले मूर्त अमूर्त सम्पदाहरूको विषयको अध्ययनको जिम्मेवारी पनि दिएको भेटियो होइन? तपाईँले त्यो अध्ययन पनि गरिरहनु भएको होला। हाम्रा ती मूर्त अमूर्त सम्पदाहरूको ब्रान्डिङको सवालमा भएको लगानी अथवा गरिएको प्रयत्नलाई चाहिँ सन्तुष्ट मान्ने खालको छ?
अहिले अब भर्खरै सुरुवात छ, त्यो जिरोबाट भर्खर मार्किङ गर्ने बेला भएको छैन, किनभने अब अभिलेखीकरणकै चरण छ।
मार्किङ गर्ने बेला भएको छैन?
हामीसँग अभिलेखीकरण भइसक्यो भने तिनका अवस्थाहरू के के छन् भन्ने कुराको एनालिसिस हुनु जरुरी छ। अनि कसलाई कुन रूपमा त्यसलाई प्रयोग गर्ने, कसलाई कुन रूपमा सेल गर्ने भन्ने कुरा आउँछ। अब त्यसले कतिको कन्टिन्युटी पाउँछ भन्ने कुरा नै हो। कसैले के भन्छ भने त्यो गाउँमा चाहिँ अब भएका ठुला घरलाई भत्काएर फेरि कटेज टाइपको बनाउने भन्ने कुरा नै आउँछ होइन। त्यो अलिकति क्लियर नभएको, अलिकति कङ्क्रिटाइज नभएको जस्तो अवस्था देखिन्छ। त्यसो हुनु हुँदैन, एउटा एक खालको मानकीकरण गरिदिएर त्यसलाई चाहिँ प्लान सबै जातिमा त्यो खालको गर्नु आवश्यकता छ।
ओके, जस्तो यो मानकीकरण गर्ने सन्दर्भमा चाहिँ राय सुझाव दिने कुराहरूमा उहाँका अगुवाहरूको धारणा चाहिँ यहाँलाई कस्तो लाग्छ?
विभिन्न समुदायको कुरा गरौँ अब, चौधरी मात्र नभए।
अगुवाहरूको धारणामा पनि एकरूपता छैन, एकरूपता छैन।
ओके,
त्यसको लागि त गभर्मेन्टले एउटा टिम बनाएर त्यो सबैको त्यसलाई लिएर एउटै खालको एकरूपता ल्याउनु पऱ्यो नि त। किनभने त्यो इम्प्लिमेन्ट हुने स्टेजमा गएपछि एउटा जातिमा बेग्लै तरिकाले अर्को जातिमा बेग्लै तरिकाले जानु हुँदैन, एउटै तरिकाले जानु पऱ्यो। त्यस कारणले त्यसको पनि जरुरी छ।
अहिले त प्रदेश सरकारले त्यो संस्थागत संरचना विकासको प्रयास पनि गरिरहेको छ जस्तो देखिन्छ होइन?
हो, गरिरहेको छ अहिले काम।
यसले यो भन्यो भने चाहिँ हामी के अपेक्षा गर्न सक्छौँ?
त्यसो भयो भने त्यसले दुईवटा काम सँगसँगै गर्छ, एउटा परम्परागत संस्कृतिको संरक्षण गर्छ र अर्को के गर्छ भने परम्परागत संस्कृति संरक्षण, परम्परागत संस्कृति मार्फत त्यसले आय आर्जनलाई बढाउँछ, स्वरोजगार पनि दिन सक्छ। त्यही दुईवटा कुरा नै मुख्य कुरा हो।
अहिले चाहिँ अब युद्धका कुरा गर्ने हो भने त्यो देशको संस्कृतिमाथि प्रहार गरिदियो भने त्यो देशको अस्तित्व समाप्त हुन्छ भनेर भनिन्छ होइन?
हो,
हामी विकास भनेर पूर्वाधार निर्माणमा अलिक बढी केन्द्रित हुन्छौँ। कला साहित्य अथवा भाषाको संरक्षणका लागि गरिएको लगानी हुन्छ नि सरकारको, कतिको महत्त्व दिएको जस्तो पाउनुहुन्छ यहाँले?
त्यो छैन, धेरै पहिलादेखि नै त्यस्तो खालको छैन। अब अहिले अलिकति बढी दिएको कारण के छ भने जात जातिहरू, सबै जातिहरू आफ्नो संस्कृति संरक्षण हुनुपर्छ। हामी एउटा चरणमा पुग्यौँ नि पहिला, किनभने आफ्नो भाषा बोल्न लाज मान्ने, आफ्नो संस्कृतिलाई चाहिँ प्रस्तुत नगर्ने एउटा स्टेजमा पनि थियौँ। तर अहिले पछिल्लो समय अलिकति त्यो कल्चरल अवेरनेस आएको छ प्रत्येक जातिमा। त्यसो आउँदाखेरि अलिकति त्यसले चाहिँ सहयोग गर्दैछ भन्ने लाग्छ मलाई।
पछिल्लो पुस्तामा चाहिँ पठन संस्कृतिको कुरालाई यसो हेर्ने हो भने कस्तो देख्नुहुन्छ?
पठन संस्कृति अब किताबै किनेर पढ्नेको सङ्ख्या निकै कम छ।
मान्छे पढ्न छोडे अब।
हुन त यसो पनि भन्न सकिन्छ, हामीले लेखेका किताबहरू कति पढ्ने लायकका लेख्यौँ भन्ने पनि महत्त्वपूर्ण हो कि जबै किताब पढ्ने लायकका छन् भन्न सकिँदैन नि। रहरमा लेखे पनि हामी लेखेका छौँ प्रशस्तै किताबहरू। आफूलाई चाहिएको किताबहरू संसारभरि घुमेर नि खोजेर ल्याइन्छ होइन। म जस्तै यहाँ आएको छु, यदि यहाँ बाँकेबाट निस्केका संस्कृति सम्बन्धी किताब छन् भने मैले जुनसुकै किताब किनेर लग्छु, मलाई चाहिन्छ। म भारतमा गएको बेला मैले त्यहाँ निस्केका किताबहरू खोजेर ल्याउँछु। म यता बाहिर अस्ट्रेलियामा गएँ, त्यहाँको अस्ट्रेलियन फोक त्यो उसको फोकलोरका पुस्तकहरू खोजी खोजी किनेर ल्याएँ। त्यसो छ। त्यस कारणले विषयगत एक्सपर्टहरूका लागि किताब अति जरुरी छ, किन्छन्। तर आम पाठकलाई र विशेष गरी नयाँ जेनेरेसनको लागि के भइदियो भने किताब होइन अब गाइड चाहिने समय बढ्ता भयो। त्यो विषयमा डेप्थमा अध्ययन नगर्ने, पास मार्क्ससँग सम्बन्धित पुस्तकहरू बढ्ता चल्ने र त्यो खोज्ने, अलि अलि तपाईँको सर्फेसमा हिँड्ने खालको वातावरण बढ्ता बन्यो, सतै सतै अध्ययनमा जाने हो त्यस्तो हो।
सतही टाइपको भयो। 15-20 मिनट 20 सेकेन्डको भिडियो हेऱ्यो भने उसले आफ्नो धारणा बनाइ नै हाल्ने भयो, अरू केही गर्नु परेन।
हेऱ्यो भने फेरि अरू कुरा के भने अहिले त गुगल हान्ने बित्तिकै सामान्य जानकारी त आइहाल्छ, अनि पुस्तक किन खोजिरहनु पऱ्यो भन्ने खालको पनि संक्षिप्तमा चल्ने गुजारा गर्ने जस्तो भएको छ।
अब यो प्रसङ्ग निस्कि नै हाल्यो, लेखेर बाँच्ने अवस्था छ त नेपालको परिवेशमा?
लेखेर बाँच्ने अवस्थाको लागि अहिले नै हेर्ने हो भने नेपालमै चाहिँ कम कम व्यक्तिले मात्रै सक्नुहुन्छ। हामीले नाम खोज्यौँ भने जस्तै डायमन्ड शमशेरको नाम हामी सुन्छौँ, बसन्ती उपन्यासदेखि केही होइन, माधव घिमिरेज्यूको कविताहरू हेर्छौँ।
ओके,
अब उहाँ देहावसान भइसकेपछि पनि देवकोटाको मुनामदन निकै गएको देख्छौँ होइन, शाकुन्तल यता देवकोटाको गएको देख्छौँ। तर ती पनि प्राय पाठ्यक्रममा जोडिए भने मात्रै जाने गरेको पाउँछौँ। त्यस कारण हामीलाई लेखेरै बाँच्न कठिन छ।
अलिक कठिन छ। अलिकता यो पाठ्यक्रमको कुरा यो सिलसिलेवार जता जता गइरहेछ हामी त्यतै त्यतै हाम्रो संवाद पनि गइरहेको छ है।
गइरहेको छ हजुर।
अब यो पाठ्यक्रममा समावेश गर्ने कि रचनाहरू कतिपय औसत भए भन्ने खालको टिप्पणीहरू पनि पछिल्लो पटक सुन्नमा आयो। यसको यो मापदण्डप्रति तपाईँको धारणा चाहिँ के हो?
यसप्रति त म बडो दुःखी पनि छु। अब सबै सन्दर्भमा होइन, अहिले झन् पछिल्लो पटक पछिल्लो समयमा पालिका पालिकाहरूमा पनि पाठ्यक्रम लेख्ने छ नि, त्यो धेरै यसो हदमा कार्यकर्ताले लेख्ने पाठ्यक्रम बनेका छन्।
हो हो हो, स्थानीय पाठ्यक्रम
मैले यो कटु शब्द भन्नै पर्छ। त्यो विषयको एक्सपर्टहरू को, विज्ञ को भन्ने खोज्नुभन्दा हाम्रा दलसँग सम्बन्धित नजिकका को हुन् भन्ने किसिमका छन्।
नजिकका।
त्यो राम्रो कुरा होइन, किनभने विद्यार्थीलाई हजारौँ लाखौँ विद्यार्थीलाई पढाउने सामग्री भनेको त्यो सत्य र त्यसको विज्ञले त्यसको लेखन गरेको हुनुपर्छ भन्ने लाग्छ।
अहिले चाहिँ त्यो अभ्यास छैन।
त्यो खालको अभ्यास मैले देखिरहेको छैन।
जस्तो कतिपय लेखकहरूसँग मेरो यस्तै संवादको सिलसिलामा कुराकानी हुने क्रममा चाहिँ हामीले प्रस्तुत गर्ने चिजहरू रोजाइका हुन सकेनन्, हामी हाम्रो धार परिवर्तन गर्न सकेनौँ, त्यस कारणले लेखेर बाँच्न सकिएन भन्नुभयो। यसमा कतिको सत्यता छ?
हो, अब
मैले डाक्टर गोविन्द आचार्यलाई किन पढ्ने भन्ने जवाफ त मलाई चाहियो नि।
चाहियो। लेखकहरू पनि त्यही त अघि मैले भने, लेख आफ्नो पुस्तक चाहिँ पढ्ने किसिमको पुस्तक चाहियो नि। कुनै पनि विषयमा जुन धारले लेख्दैछ त्यो धारमा आफ्नो धारमा त्यो क्लियर भएको र त्यसले केही दिने किसिमको हुनु जरुरी छ।
जस्तो आलोचनात्मक कुराहरूले अहिले बढी जसो नेपाली समाजलाई अहिले डोराइरहेको जस्तो देखिन्छ, नेगेटिभ कुराहरू आयो भने त्यसले चाहिँ बढी बजार पाउने खालको त्यस्तो देखिन्छ।
बढ्ता बजार पाउने हो। हो,
तर तपाईँहरूको पुस्ताको लेखकहरूले चाहिँ एकदम ओजिलो होइन, अझ कालजयी खालका प्रस्तुतिहरू राख्नुहुन्थ्यो। यो दुईटा जेनेरेसनलाई एकचोटि तुलना गरौँ न।
यो समय पनि त्यस्तो छ जस्तो लाग्छ मलाई, किनभने हामीलाई पहिलेको अब हामीभन्दा अझ अगाडिको पुस्ताले लेखेका र हामीले लेखेका बिचमा पनि थुप्रै आक्रोश, हाम्रोमा धेरै आक्रोश छ होइन। अब अझ आउनेमा अझ बढ्ता आक्रोश छ, तपाईँले भन्नुभएकै कुरा आक्रोश छ। त्यस कारणले त्यही हुनाले रचना पनि दुई प्रकारका छन्, एउटा कालजयी, एउटा कालजन्य।
ओके, कालजन्य परिस्थिति खालको भयो होइन।
कालजन्य रचना अस्थायी छ, अब परिस्थिति खालको भयो, कालले जन्माएको भयो। जो कालजयी छन् त्यसलाई कुनै कालले राख्दैन, मतलब त्यो कमी बेसी हुँदैन, उसको महत्त्व सधैँ रहिरहेको छ। त्यस कारणले हाम्रो दृष्टि र ध्यान चाहिँ कालजयी रचना गर्नुमा जानु जरुरी छ र त्यो खालका कृतिहरूलाई पाठ्यक्रममा राखिदिनु नि पऱ्यो, त्यो खालका राखिदिनु पऱ्यो नि त।
अहिले पाठ्यक्रमको कुरा त्यही भएर मैले निकालेको यहाँलाई।
हो, तपाईँलाई मैले सानो यहाँनिर रोकिहालेँ पाठ्यक्रमको प्रसङ्ग गर्दा, नाम मैले बिर्सेँ।
जस्तो तपाईँहरू
एकजना मित्र यतै बाँकेबाट मलाई एक दिन फोन गर्नुभएको थियो। फोन गर्नुभयो, उहाँले के भन्नुभयो भने मैले दाङको एउटा कुन पालिकाको पाठ्यक्रम लेख्दैछु, त्यहाँको चाहिँ नि स्थानीय संस्कृति सम्बन्धी, मलाई त्यहाँको मलाई केही थाहा छैन, मलाई भनिदिनुहोस् त भन्नुभयो भने मलाई हाँसो उठ्यो है। उहाँलाई केही थाहा छैन, हाम्रा किताबहरू पठाइदिएर उहाँले लेख्ने भनेपछि अब हो यो खालको लेखन, यो खालको पाठ्यक्रम बनाउने हामीसँग प्र्याक्टिस भइरहेछ अहिले।
ओके, अब यो आजको हाम्रो संवादले चाहिँ पालिका सरकार प्रमुखहरूले यदि हेर्नुभयो सुन्नुभयो भने चाहिँ एक्सपर्टिजलाई प्रयोग गर्ने खालको कन्सेप्ट उहाँहरूमा आओस् भन्ने चाहिँ हुने भयो हाम्रो बसाइको निष्कर्ष। अब एउटा कवितामा पनि प्रवेश गरौँ। छन्दको एउटा कविता, तपाईँका समकक्षी साथीहरूको पनि आग्रह छ छन्दको एउटा कविता सुनाउनु पर्यो भनेर।
ठिकै छ, मैले पहिलेदेखि नै छन्द कविता लेख्थेँ। पछिल्लो समयमा मैले एउटा महाकाव्य मेरो आयो होइन, दङ्गी उर्वशी भन्ने मिथकीय महाकाव्य छ। त्यो महाकाव्य अब सन् 2022मा त्यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले सर्वोत्कृष्ट राष्ट्रकवि काव्य पुरस्कार पनि यो महाकाव्यले पाएको थियो। त्यो महाकाव्यबाट तपाईँलाई म खालि दुईवटा श्लोक मात्रै सुनाउँछु।
हुन्छ हुन्छ, ओके।
यसमा 19वटा छन्दहरू प्रयोग गरेको छु र यो पञ्चचामर छन्दको एउटा स्वर्गको बयान छ यसमा, किनभने स्वर्ग र मर्त्यलाई जोडेको छ यसको मिथकले त्यस्तो जोड्छ। जतासुकै उमङ्गका प्रदीप्त चारु चन्द्र छन्, जतासुकै उमङ्गका प्रदीप्त चारु चन्द्र छन्, दया विधान वीर औ जगत पिता सुरेन्द्र छन्, यहाँ अनेक पापको कुकृत्य भाव छैन केही, यहाँ अनेक पापको कुकृत्य भाव छैन केही, सुकर्मकै प्रसाद यो सुधर्मले चल्यो सधैँ, गरेर के हुँदैन हो सबै बने त तारक, गरेर के हुँदैन हो सबै बने त तारक, समस्त कर्मले बढे सबै भए सुधारक, सुयोग्य भइदिँदा सबै अनन्त कर्मकारक, सुयोग्य भइदिँदा सबै अनन्त कर्मकारक सुरेन्द्रका सुकर्मले बन्यो अहो त्रिविष्टप, सुकर्मका सवारले बन्यो अहा त्रिविष्टिप, जतासुकै उमङ्गका प्रदीप्त चारु चन्द्र छन्।
गाह्रो हुँदो रहेछ है।
हजुर,
60को दशकसम्म एकदमै चर्चा बटुल्नु भएको थियो यही स्वरले भनौँ न। अहिले त
गाउन म प्र्याक्टिस, गाउने प्र्याक्टिस मेरो 62 पछि मैले गाएकै छैन भन्दा नि हुन्छ।
ओके,
अब सुरु गर्दैछु, अब प्र्याक्टिस सुरु गर्दैछु।
उमेरले पनि अलिक प्रभाव पार्दो रहेछ।
उमेरले खासै प्रभाव पार्दैन, किनभने नारायण गोपालहरूले धेरै बुढो हुन्छन् गाउनु भएको छ होइन, प्र्याक्टिस नहुँदा प्रभाव पर्छ।
ओके, अब जाँदा जाँदै चाहिँ हामी अब उत्तरार्धतिर छौँ। जाँदा जाँदै मैले खास आजको हाम्रो बसाइमा मेरो पुस्ताका लागि खास गरी तपाईँको पुस्ताले त तपाईँलाई राम्रोसँग चिन्छ नै। पछिल्लो पटक तपाईँले जब 60को दशकपछि भनौँ न 62 पछि त गाएकै छैन भन्नुभयो, त्यस कारण तपाईँलाई खोजोस् यो पुस्ताले भन्ने मेरो चाहना हो। त्यस कारणले हामी तपाईँका आबद्धताका क्षेत्रहरूमा थोरै थोरै छुने, एउटा शान्त तलाउमा ढुङ्गा हानिदिएपछि तरङ्गित हुने हुन्छन्, त्यो खालको तरङ्ग चाहिँ युवा पुस्ताहरूमा आओस् भन्ने चाहनाले पनि तपाईँसँग आज संवाद गरिराखेका छौँ हामी। अब जाँदा जाँदै यो पुस्तालाई खास गरी अहिले गाइड गर्नुपर्ने जरुरी छ, किनभने नकारात्मकता हाबी भइराखेको छ समाजमा। यसले हाम्रो समाजलाई कता डोर्याउने हो त्यो त पछि नतिजाले देखाउला। यो समाजलाई गाइड गर्ने कुराहरूमा अहिलेको पुस्तालाई चाहिँ तपाईँको सुझाव सल्लाह के हुन्छ, खास गरी कसरी रचनात्मक बन्ने भन्ने ढङ्गको सुझाव चाहिँ के हुन्छ?
हो, एकदमै हामीले मुख्य कुरा रचना दिनुपर्छ है। हामी विशेष गरी यो झन् मल्टी पार्टी सिस्टम जब हामी अङ्गीकार गऱ्यौँ नि, त्यसपछि हामी बढ्ता दलीय बनेका छौँ। सबै दलको एउटा मात्रै लक्ष्य छ, किनभने देश समृद्ध गराउनु, सभ्य बनाउनु होइन, हामी चाहिँ सस्टेन हुनु, सुखी हुनु नै सबैको लक्ष्य छ। त्यस कारणले हामी त्यो विषयलाई बढ्ता प्रायोरिटी नदिएर सबैलाई हुने काम गर्नुपर्छ, चाहे त्यो कृषक होस्, चाहे त्यो विद्यार्थी होस्, चाहे त्यो प्रोफेसर होस्, चाहे त्यो कवि होस्, चाहे त्यो सङ्गीतकार होस् वा गृहिणी होस् है, हामीले गर्ने कामले एउटा एकतालाई मजबुत गराओस्, देशलाई समृद्ध तुल्याओस् भन्ने हुन्छ। त्यो भनेको त्यो रचनामा पनि त्यो विषय आउनु पर्यो होइन, हामीले गाउने गीतमा पनि त्यो कुरा आउनु पर्यो। हाम्रो संस्कृति, हामीसँग हामी मुख्य धनी दुईवटा कारणले छौँ, संस्कृति र प्रकृति। यो दुवै कुराको संरक्षण गर्नु पर्यो, त्यसलाई सेल पनि गर्नु पर्यो, त्यहीका माध्यमबाट हामी धनी हुन सक्छौँ।
पनि गर्नु पर्यो, त्यसको सदुपयोग पनि गर्नु पर्यो,
त्यस कारणले त्यो गर्नको लागि हामी एउटै मुख भएर जान जरुरी छ। कसैले हाम्रो संस्कृति राम्रो छ भने कसैले यो भोलिबाट परिवर्तन गर्नुपर्छ, यो फाल्न जरुरी छ, यो खालको डिबेट हामी गऱ्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ, यतै भुमरीमै घुमिरहेको छौँ। त्यस कारणले यो निसन्देह हाम्रो सम्पत्ति भनेको संस्कृति र प्रकृति छ। यो दुवैलाई हामी चाहिँ त्यसको संरक्षण गरेर, त्यसको परिमार्जन गरेर त्यसलाई सदुपयोग गऱ्यौँ भने हामी सम्पन्न हुन्छौँ।
संरक्षण गर्दै सदुपयोग,
र अहिले अब किनभने हाम्रो पुस्ताभन्दा अब त हामी त खालि यस्तै उपदेश दिनु मात्रै पुस्तामा पुग्दैछौँ, त्यस कारणले अबको पुस्ताले यसलाई यसरी नै लग्दा ठाउँमा गइन्छ भन्ने लाग्छ मलाई।
पोजिटिभिटीको कुरा
एकदमै सकारात्मक कुरा नै हो यो कुरा। त्यस कारणले मुख्य हाम्रो टार्गेट सकारात्मक हुनुपर्छ।
हुन्छ। यो समय हामीलाई उपलब्ध गराइदिनु भयो, स्टुडियोसम्म आइदिनु भयो, खास गरी तपाईँलाई त्यो खोज्दै हामी त्यहाँ पुग्नुपर्ने हो खास, तर हाम्रै स्टुडियोमा आइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यो संवाद गर्ने अवसर जुर्यो र थोरै 5% तपाईँको जीवनका कुराहरू चाहिँ राख्ने एउटा अवसर चाहिँ हामीलाई प्राप्त भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद तपाईँहरूलाई पनि। र यो एनटिभी कोहलपुरले राम्रो गरिरहेको छ, आगामी दिनमा अझ राम्रो गरोस् है। अब यो प्रदेश चाहिँ कल्चरली एकदमै रिच छ, त्यस कारणले त्यो दिशातिर यहाँहरूको कार्यक्रमहरू अलि बढी लक्षित होउन् भन्ने म यहाँहरू समक्ष अनुरोध पनि गर्छु र धन्यवाद दिन्छु।
हस् हस्, धन्यवाद। दर्शक महानुभावहरू, आज हामीले परिचयका हिसाबले त अघि संवादका क्रममा यहाँहरूले धेरै कुरा थाहा पाइ नै सक्नुभएको छ, तर मैले भन्दा चाहिँ लोक संस्कृतिविद भनेर सम्बोधन गरेँ, गायक लोकगायक भनेर सम्बोधन गरेँ अनि सङ्गीतकार भनेर सम्बोधन गरेँ। डाक्टर गोविन्द आचार्यज्यूसँग आजको संवाद रह्यो। प्राइम टकको आजको श्रृङ्खलालाई यहीँनिर बिट मार्छौँ। अर्को साता फरक विषय फरक अतिथिका साथमा फेरि भेटौँला। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।